बालेनले नबोलिकन महेन्द्रको शैलीमा काम गर्दैछ, रविले सल्लाह र सुझाव दिइरहेछ। अर्को मन्त्रीहरू पनि पुराना मन्त्रीहरूभन्दा अहिलेको मन्त्रीहरू हेर्नु त कति योग्यता, कति क्षमता, धनी पनि होइन।
कति धनी हैन, कति सुनै सुन, कति जग्गाको मालिक, ओहो यता फर्के सुन, उता फर्के सुन, उता फर्के जग्गा, उता फर्के अपार्टमेन्ट, ओहो।
त्यो धनीको कुरा हामी नगरौँ। राज सर, उहाँहरूले यहाँनिर म व्याख्या गरिदिन्छु। त्यो बेला उहाँहरूले 50,000 तोला किनेको होला। प्रधानमन्त्री आफै इन्जिनियर, मासिक 3.5 लाख रुपियाँ तलब खाने व्यक्ति होइन, त्यसको एउटा पेजमा हाल्दाखेरि दसौँ लाख चल्ने, त्यो त तपाईँहरूले पनि सामाजिक सञ्जाल चलाउनु भएको छ, कति पैसा आउँछ भन्ने थाहा छँदैछ, त्यो त प्रश्न छ त। महिनाको 3.5 लाख रुपियाँ कमाउनेले त्यति जाबो सम्पत्ति जोड्नु कुन ठुलो कुरा हो र? कुन ठुलो कुरा हो र? एक त जमिनदार पहिलाकै बाउको सम्पत्तिबाट माधव नेपालले जस्तो त्यो किन्नुको लागि कहाँबाट लुटेका हुन्? न यिनीहरूले लुटेको होइन, यिनीहरूले श्रम गर्यो। अब गृहमन्त्रीको विषयमा 10 वर्ष त एनजिओ चलाएको व्यक्ति,
एनजिओमा सुन कटाइ हुँदो रहेछ हैन,
एनजिओमा तपाईँको एउटा ड्राइभरले 2 लाख रुपियाँ तलब खान्छ हौ। त्यही भएर विदेशी हस्तक्षेप चाहेन भन्ने कारण त्यही हो कि विदेशी हस्तक्षेप हामीलाई चाहेन, हामीलाई नेपाली हुनु पाउनु पर्यो, नेपालमा भएको स्रोतलाई सदुपयोग गर्नु पाउनु पर्यो, नेपालीले स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी हुनु पर्यो भनेर हामी लड्दैछौँ त। उहाँहरूको सम्पत्तिको कुरा अहिले एकतिर राखौँ। राजा होइन भन्ने व्यक्तिहरू सबै बरालियो, अब राजा चाहिन्छ भन्ने व्यक्तिहरू सरकारभित्र पनि छ, सडकमा पनि छ, सामाजिक सञ्जालमा पनि छ।
तर त्यही वक्तव्य बाजियो नि, राजाकै वक्तव्य पनि बाजियो, सुन्नुभयो होला।
कसरी बाज्यो?
एकातिर नयाँ युवाहरू आएका छन्, जोस जाँगर लिएर आएका छन्, प्रविधि बुझेका छन्, पक्कै देश बन्छ भन्ने आशा लिएको छु भन्दै गर्दा अर्कोतर्फ फेरि देश प्रयोगशाला भयो, यसले देश बनाउँछ कि उसले बनाउँछ कि भनेर आश गर्दा गर्दै देशै खत्तम भयो भनेर फेरि त्यो बाजियो कुरा होइन।
यस्तो यो बाजेको भन्दा सबै जो व्यक्तिले जति बोल्छन् नि त्यो फर्स्टदेखि लास्टसम्म सुन्नु पऱ्यो कि। हामी नेपालीको बानी के भने बिचको एउटा गलत सुन्ने, त्यसलाई व्याख्या गर्ने। फर्स्टमा के बोल्नुभयो, लास्टमा के बोल्नुभयो, त्यो कुरा चाहिँ टोटल एदेखि जेडसम्म पढ्नु पऱ्यो कि। त्यो नपढिकन एबिसी भन्ने अनि डी चाहिँ बिर्सिने, डीमा के छ भनेर पनि बुझ्नु पऱ्यो। बाजेको होइन। श्री 5 सरकार महाराज धिराजले ज्ञानेन्द्र सरकारले हिजो दिएको वक्तव्य राम्रोसँग सुनौँ, ध्यान दिएर सुनौँ। लामो छ तर लामो सुन्न चाहँदैन। आजभोलि नेपालीको बानी के भन्दाखेरि गलतलाई चाहिँ एकदमै छिटो प्रचार गरिदिने, सही कुरा लुकाउने के। यो कारणले देशलाई अन्यलमा छ,
देश अझै कठिन परिस्थितिमा छ पनि भन्नुभयो।
होइन छ। बरालेर फाल्नुपर्ने ठुलो हावाले उडाइदियो।
को उडे खुलाइदिनुहोस् आज। दुई तिहाई ल्याउने रे प्रचण्डहरू ओलीहरू फेरि बोल्न थालिसके।
प्रचण्ड केपीदेखि होइन, उहाँहरूले दुइटै त ल्याएको हो नि
ओली हस्पिटलको बेडबाटै शल्यक्रिया पश्चात पनि बोलिरहेछन्, अबको निर्वाचनमा एमाले दुई तिहाई ल्याउँछ। प्रचण्डले त छाती पिटिसक्यो, अब दुई तिहाई ल्याउने हो नेकपाले, कसरी बढाएर कहाँ उडे?
होइन, प्रचण्डले दुइटै होइन, दुइटै सिट चाहिँ ल्याउँछु भन्ने होला। यो रवि त्यो को कोलाई होइन, यो रवि हो।
यो रवि नभन्नुहोस् है, रवि त्यागी हुन्।
कसरी त्यागी भयो?
त्यत्रो प्रधानमन्त्रीको उम्मेदवार बालेनलाई दिएर सर्लक्क छोडिदिएका छन्।
होइन, रवि
रासोपामा अहिले बालेन हाबी हुँदा पनि साइलेन्ट छन् रवि।
सुन्नुहोस् न,
त्यो रवि ऊ रवि नभन्नुहोस्।
होइन उहाँ रवि नै हो, रवि त रवि नै हो नि, कि रवि होइन?
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दोबल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ। नयाँ वर्षको आगमनसहित नयाँ सरकारको एक्सन, विशेष गरी प्रधानमन्त्रीदेखि मन्त्रीले पछिल्लो समय सार्वजनिक गरेको सम्पत्ति विवरण, नेताहरू मन्त्रीहरूसँग भएको सुन जुन अहिले विवादमा पनि आएको छ, यस विषयमा पनि केन्द्रित रहन्छौँ भने अर्कोतर्फ नयाँ वर्षको पावन अवसरमा राजा ज्ञानेन्द्रले जनताको लागि दिएको सम्बोधनको पनि विशेष चर्चा छ। यस विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नको निम्ति जय नेवाका संयोजक विजय खड्कीजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार, आरामै छु सर।
के छ, आराम हुनुहुन्छ? नयाँ सरकार नयाँ साल होइन, जस्तो अब 83 सालको सुरुवात पनि भएको छ, नयाँ सरकारको एक्सन पनि निकै तीव्र रूपमा अघि बढिरहेछ। यो सरकारको एक्सनलाई कसरी लिनुभएको छ तपाईँले?
82मा नेपाली जनताले धेरै चिजहरू भोगियो। अहिले 83 सालमा केही नयाँ युवाहरूले गर्ला जस्तो भन्ने कुराहरू हामीले प्रत्यक्ष देख्नु पाएको छौँ सामाजिक सञ्जाल या सडकमा। उहाँहरूले विगतमा के गर्नुभयो होइन, अहिले के गर्दैछ, देश कुन अवस्थामा छ, देशलाई कुन अवस्थामा पुर्याउन लागेको छ, यो विषयमा सामाजिक सञ्जाल र नेपाली जनताले बुझ्न आवश्यकता छ। हामीले चुनावमा जिताएर पठाएर मात्रै पुग्दैन, मन्त्री बनाएर मात्रै पुग्दैन। यदि विगतका सरकारलाई हामीले खबरदार गर्दा गर्दै नेपाली जनतालाई सुकुम्बासी बनाएर यिनीहरू हुकुमबासी बनेको छ भने अहिलेको सरकार पहिल्यै आफ्नो सम्पत्ति पुरै प्रत्यक्ष रूपमा देखाएर काम गर्न खोज्नु भएको छ। त्यो सम्पत्तिको विषयमा पछि कुरा गरौँला।
होइन, यसमा अहिले आउँछौँ, यो सरकारको एक्सनलाई कसरी लिनुभएको छ?
होइन, एक्सन अहिले
तीव्र रूपमा एउटा 36 वर्षे बालेन शाहको एक्सन रफ्तार, गृहमन्त्री सुदन गुरुङको एक्सन रफ्तार, रातभरि नसुती दिनभरि कुदेको छ, खटेको छ, बसेका छैनन्। विशेष गरी त हिजो राति पनि कानुन मन्त्री स्वयं लिएर प्रहरी आइजिपीकोमा गएर भेटघाट गरेका छन्। यहाँ ठुला भ्रष्टलाई कर्यापझाप पार्ने कुरो छ। यो एक्सनलाई कसरी लिनुभयो ठ्याक्क बताइदिनुहोस्, कुरा नभङ्गाई।
यो त होइन, यो प्रष्ट रूपमा हामीले विगतदेखि यदि पुरानो सरकारले गर्नु नसकेको अवस्थामा या दलले गर्नु नसकेको अवस्थामा राष्ट्रवादीले गर्छु भनेर हामीले उठाएका कामहरू आज नयाँ सरकारले गरिरहेका छन्, त्यसलाई हामी शुभकामना दिन्छौँ। उहाँहरूले यस्ता काम गर्दा गर्दै कसैले आक्रमण गर्छ भने त्यसको प्रतिकार गर्नको लागि पनि हामी उभिएका छौँ, हामी उभिन्छौँ। हामीलाई नेपालको माया छ, हामीलाई व्यक्ति होइन। अहिले के भइरहेछ भन्दाखेरि पुराना सरकारले व्यक्तिवाद छ भने अहिले कमसेकम देश राष्ट्रको लागि काम गरिरहेछ। भर्खरको युवाले रात दिन नसुतिकन जनतालाई परेका पीडामा मलम लाउनुको लागि एक्सन लिइरहेकोमा हामीले धन्यवाद दिनुपर्छ।
ए भनेपछि नपत्याउने खोलाले बगायो रफ्तारमा, बालेन सुदनको त्यो बोन्डिङ मिल्यो, काम गरेर देखाए।
उहाँ चाहिँ त्यो प्रष्ट रूपमा
तपाईँहरूको पनि मुखमा बुझो लागेको छ होइन? बालेन र सुदनको त्यो कुर्सी त बर्ल्याङ बुर्लुङ लडाउन छिर्के लाउनु भएको थियो नि राजावादीहरूको मुखमा बुझो लाग्यो होइन, काम गरेर देखाइदिए सुदन बालेनहरूले।
यहाँनिर अब पत्रकार म उदयहरूलाई मैले बारम्बार एउटै प्रश्न गर्ने गरेको छु। हामीसँग गर्ने भन्दा केही पत्रकार मिडियाकर्मीहरू, केही व्यक्तिहरू राजाको नाम बेचेर खाने व्यक्तिहरूको मुखमा गुजो लगाएको होला, साँच्चैकै राष्ट्रको लागि लड्ने व्यक्तिहरूको मुखमा गुजो लगाएको छैन। हामीले जसरी राष्ट्रवादीहरूले उठाएका कुराहरू बालेनजी, सुदन गुरुङ, अरू मन्त्रीहरूले काम गरिरहेका छन्, त्यो काममा हामीले समर्थन जनाउनै पर्छ। भोलि यिनीहरूले यदि गलत गर्छ भने त्यसको विरुद्धमा हामी सडक र सामाजिक सञ्जालमा पुरानै दललाई जस्तो खबरदार गर्नु हामी जन्मेका हुन्।
ओहो, भनेपछि एम्बुस्ती थापिरहेछ, स्विच दबाउनु बाँकी छ। गल्ती गरे भने त्यो स्विच दबाइदिनुहुन्छ, यो सरकारलाई ध्वस्त पार्नुहुन्छ।
होइन, अब दबाउनु पर्छ बाध्यता ध्वस्त भनेर हामी सामाजिक सञ्जालबाट सचेत बनाउँछौँ। यदि सचेत बनाएर भएन भने नेपाली जनताले बरार्छन्। 36 वर्ष शासन चलाउनेहरूलाई 2 दिनभित्र कसरी बराल्यो? कति गरेका थिए, कति दमन गरेका थिए। तपाईँ हामीले सडकमा सामाजिक सञ्जाल सडकबाट सचिनुहोस्, तपाईँहरूको हातमा छ देश, बनाउनुहोस्, नेपाली जनताले घाँस बाँस कपासको ग्यारेन्टी गर्नुहोस्, गाउँ गाउँमा उद्यमीहरूलाई उद्योग चलाउन दिनुहोस्, व्यवसायहरूलाई व्यवसाय चलाउन दिनुभन्दा त्यही व्यवसाय र उद्यमीहरूसँग ठगेर उल्टा गन देखाएर खानेहरू आज एउटै कुचोले बरालेन।
तर अनि
हावाले उडाउनु पर्ने ठुलो, बरालेर फाल्नु पर्ने ठुलो हावाले उडाइदियो।
को उडे खुलाइदिनुहोस् आज।
प्रचण्ड केपीदेखि
2/3 ल्याउने रे प्रचण्डहरू ओलीहरू फेरि बोल्न थालिसके।
होइन, उहाँहरूले दुइटै त ल्याएको हो नि,
ओली हस्पिटलको बेडबाटै शल्यक्रिया पश्चात पनि बोलिरहेछन्, अबको निर्वाचनमा एमाले 2/3 ल्याउँछ। प्रचण्डले त छाती पिटिसक्यो, अब 2/3 ल्याउने हो नेकपाले।
होइन प्रचण्डले दुइटै होइन, दुइटै सिट चाहिँ ल्याउँछु भन्ने होला, दुइटै सिट चाहिँ ल्याउँछु भन्ने होला, तर अलिक बढी सिट आयो कि त्यो समानुपातिकबाट नदिएको भए यदि प्रचण्ड नेपाली जनता हिँड्न सक्ने ठाउँमा, गाउँमा कोही राजनीतिक प्रेमीहरू पुग्ने ठाउँमा चुनाव लडेको भए प्रचण्डै रहँदैन थियो, सांसदै रहँदैन।
कसरी बढाएर कहाँ उडे?
अब त्यसको त बोली बाँकी छ नि। जनयुद्धमा नेपाली जनतालाई बेपत्ता बनाएर, घाइते बनाएर, अपाङ्ग बनाएर मारेर आएको व्यक्तिले अरू बोल्नु के जाने हुन्छ? बोल्नु के जानेछ? ऊ एउटा बाहुनको छोरो भएर बाहुनको किताब पढेछ उसले, आफ्नै बाउ वृद्ध छालाको जुत्ता र टाइसुटमा दाह संस्कार गर्नेले अझै दुईवटा ल्याउने रे, अरू दुईवटा बुढी ल्याए मात्रै उसले। एउटा राजनीति गर्नुको लागि सल्लाहकारको रूपमा एउटा घरमा भात पकाएर खुवाउनुलाई, अरू त केही पनि ल्याउँदैन। किन भन्दाखेरि नाङ्लो ठटाएर हात्ती तर्साउन खोजिरहेछ, नेपाली जनताले बुझिसकेका छन्। अब नेपाल सरकारलाई भन्न चाहन्छु, यदि तपाईँहरूलाई भ्रष्टाचारलाई कारवाही गर्नु गाह्रो छ, दबाब छ भने नेपाली जनतालाई प्रहरी मित्र, सेना मित्र नेपाल सरकारले आदेश दिनु, हामी कारवाही गर्छौँ।
तर यहाँ सुन्नुहोस् विजय सर, बालेन्द्र सुदन गुरुङलाई यो प्रधानमन्त्री र गृहमन्त्रीको पद निकै बोझिलो भयो, भारी भयो, कमिलाले हात्ती बोके जस्तो भयो, आलाकाचा भए, तयारी पुगेन।
उहाँहरूलाई जनताको माझमा
यदि प्रतिशोधै सान्नु नै थियो भने पनि जसरी रविलाई पहिलाका काङ्ग्रेस एमाले घुमाई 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 कस्तो कानुनी रूपमा पाटा ती धारा दफा पल्टाएर घुमाएर प्रतिशोध साध्थे, तर यी आलाकाचा रहेछन्, ओली त धेरै दिनमा छुटे, तयारी पुगेन पनि भनिरहेछन् नि जनताहरू।
होइन। तपाईँले कुनै एउटा खेतमा फर्सी रोप्दा कुहिनी लागेको फर्सीलाई बचाउने कि कुहाएरै पठाउने? फर्सी हो केपी ओली भनेको, खेतमा रोपेको ठुलो फर्सी खानु नमिल्ने खालका। अर्को एउटा उदाहरण के भन्दाखेरि विगतमा यिनीहरू बाघ जस्ता थिए, त्यहाँबाट मुसो भयो, अहिले छुटुन्द्र भएछ के, छुटुन्द्र छुचुन्द्र छुचुन्द्र सर छुटुन्द्र होइन चुचुन्द्र। किन भन्दाखेरि गणेश मन्दिरमा आउने मुसोलाई कसैले मार्दैन कि, यिनीहरूलाई मुसो बनाएर राखेको छ। बालेन र गृहमन्त्रीले यो बुढेसकालमा आफ्नो हजुरबाउ जस्तो उमेरकोलाई हिरासत राखेर छेलीमा राखेर यिनीहरूले जे गरे हामीले त्यो गर्नुहुन्न भन्ने मानवता त रहेछ नि अहिलेको सरकारसँग।
मानवता त थिएन, कराब झ्याप त पार्न खोजेको हो, भालेको डाको भन्दा पहिल्यै गरी पहिल्यै गएर रातभरि नसुती नसुती एक्सनमा उत्रेर गुन्डुबाट केपी ओलीलाई कराब झ्याप पारेको होइन।
मानवता छ, अझै पनि क्रेप झ्याप पार्छ ढुक्क हुनु। यो त सुरुवात मात्रै हो। हामीले छोराछोरीलाई एकैचोटि हात चलाउँदैन, पहिला गाली गर्छौँ, गालीबाट केही निचोर आउँछ भने आउँछ, नभए हात चलाउँछ। त्यहाँबाट भएन के भने मेरो छोरो बिग्रियो भनेर सुधार केन्द्र लान्छ कि। अब अन्तिम विकल्प भने यिनीहरूलाई धेरै चिच्याउन थाल्यो भने यिनीहरूले सुधार केन्द्रमा लगेर राख्छ, सुधार केन्द्रबाट सम्पत्ति छानबिन गर्छ।
तर पक्राउ परेका भट्टाभट छुटे। सुदन गुरुङले गुड मर्निङ भन्दै लेखेका 1 2 3 4 5 6 7 8 9 10बाट उँभो अङ्कै गायब भयो, ती 10सम्मका पनि भट्टाभट छुटिसके।
होइन, यस्तो हो र सर, एउटा कुरा के हो भने उहाँहरूलाई अब हाम्रो मातातमा छ, सच्चिनु भए सच्चिनु, होइन भने तपाईँहरू योभन्दा ठुलो कानुनको दायरामा पर्छन्। तत्काल तपाईँहरूलाई केही समय दिन्छु, त्यो भित्र तपाईँहरूको सम्पत्ति राज्यलाई देखाउनु भनेर छोडिदिएको मात्रै हो, केही समय दिएको। त्यो समयलाई कसरी राजनीतिक दलले खेल्छ त्यसको परिणाम त भोलि यदि सरकारले गर्न सकेन भने त नेपाली जनता त सडकमा छ त, अब कारवाही गर्न तयार भएर बसेको छ त।
तर अहिले देश गरिब भए पनि सरकार, मन्त्री, प्रधानमन्त्रीहरू चाहिँ देशले धनी पाएलाई गर्व महसुस गर्ने जनताहरूले।
होइन, यो हरेक कुरामा यो बत्ती बाल्नुको लागि दुईवटा लाइन चाहिन्छ, प्लस माइनस। त्यो प्लस माइनस हुन्छ। अहिले प्लस कति छ माइनस कति छ भने सामाजिक सञ्जालमा हेरौँ न, साँच्चैकै मन्त्रीहरू धनी भयो हो होइन, नेपाली जनताको सामाजिक सञ्जालमा हेरौँ होइन, कतिपयले त्यो कुरा भनिरहेछन् मन्त्रीहरू धनी भयो। हिजो मन्त्रीहरूको योगदान के थियो त, मन्त्रीहरूको व्यवसाय के थियो, उहाँहरूले कसरी कमाएको भन्ने कुरा त्योतिर लाग्ने कि कागले कान लग्यो भनेर कान छाम्ने कि कागसँग दौडिने?
आलोचना छ विजय सर, निलो क्रान्ति भन्ने, तर पहेँलो क्रान्ति देखियो।
यो आलोचना गर्न पायो होइन, पायो, आलोचना गर्न पायो।
राष्ट्रिय स्वतन्त्र पार्टी होइन, राष्ट्रिय स्वर्ण पार्टी भन्नुपर्ने भयो भन्ने तर्क छ अहिले।
पक्ष र हामीले होइन, हामीले अहिलेसम्म नेपाली जनताले निलो झन्डा र घन्टीलाई भोट दिएको होइन, यति कुरा टुक्काउनु। यहाँनिर एउटा बालेन शाहलाई बालेन माई मात्रै बनाएको, यो कुरा पनि ढुक्काउनु। किन भन्दाखेरि जब स्वतन्त्रबाट उठेर मेयर हुँदा, नगरपालिकाको मेयर हुँदा होइन, उहाँले उपत्यकाभित्र जुन ध्वस्त भइसकेको कला संस्कृति सम्पदा पहिचानपट्टि र हाम्रो जुन नीति भएकाहरू आफ्नो कल्चरहरूलाई जोगाइदियो, त्यो कल्चरहरू साँच्चै प्रधानमन्त्री हुँदा 75 जिल्लामा भएका कल्चरहरू जोगाउन सक्छ, नेपाललाई स्वतन्त्र ढङ्गले अगाडि बढाउन सक्छ भन्ने कुराहरू प्रष्ट भइसकेपछि बालेनलाई दिएको फोटो यो रवि त्यो कोकोलाई होइन, यो रवि हो।
यो रवि नभन्नुहोस् है, रवि त्यागी हुन्।
कसरी त्यागी भयो?
त्यत्रो प्रधानमन्त्रीको उम्मेद्वार बालेनलाई दिएर सर्लक्क छोडिदिएका छन्।
होइन, रवि
रासोपामा अहिले बालेन हाबी हुँदा पनि साइलेन्ट छन् रवि।
सुन्नुहोस् न,
त्यो रवि ऊ रवि नभन्नुहोस्,
होइन उहाँ रवि नै हो, रवि त रवि नै हो नि, कि रवि होइन? उहाँलाई रविजी के भन्नुपर्ने?
महात्मा गान्धीसँग तुलना भइरहेछ रविको।
सुन्नुहोस्, होइन होइन, अब त्यो भोलिको समयले भन्ला। उहाँलाई प्रतिशोध साटेर हिरासतमा राख्यो भन्ने कुराहरूमा पहिला त्यो मुद्दा फैसला हुनु पर्यो, त्यसपछि रविजीले त्याग्छ कि त्याग्दैन हेर्नै बाँकी छ। अहिले त बाध्यता हो, उसको पार्टीमा प्रधानमन्त्री खाने व्यक्ति को छ? एउटा गृहमन्त्री नपाउँदा सभामुखको मार्केटिङ गर्ने व्यक्तिलाई त्यागी भन्ने तपाईँले? गृहमन्त्री माग्दा नपाएपछि सभामुख फलानालाई गृहमन्त्री फलानालाई भनेर दिएको त हामीले सामाजिक ल
होइन, पार्टीको सभापतिको हैसियत हुँदैन,
सुन्नुहोस्, सभापतिको हैसियत छ, रविलाई मैले विरोध गर्नु खोजेन। रविलाई जुन दलले गर्यो या जनताले गर्यो या सहकारीले गर्यो या मिडियाले गर्यो थाहा छैन, तर अहिलेको अवस्थामा त भोट नआउने थियो नि, यत्रो मत त आउँदैन थियो, यति सिट त आउँदैन थियो। जहाँ बालेन टेकियो त्यहाँ चुनाव जित्यो नि, जहाँ बालेन टेक्यो त्यहाँ जितेका छन्।
स्वीकार्नुहोस् न त। रवि र बालेनको बोन्डिङले रासोपा 2/3 नजिक पुग्यो भनेर त स्वीकार्नु पर्यो नि त हामीले।
त्यो त मैले स्वीकारिरहेको छु त, मैले कहाँनिर स्वीकारेन?
तपाईँ चाहिँ बालेनलाई काख रविलाई पाखा गर्ने
होइन, सुन्नुहोस् न, उहाँहरूको टिम जब यसरी बनेन भने पहिलाको जस्तै हुन्छ। यो त्यो बालेन रवि, हाम्रो बालेन प्रधानमन्त्रीज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका सम्माननीय भन्नु पर्यो उहाँलाई होइन, सांसद, उहाँहरूको टिम, अहिलेको उहाँहरूको सचिवालयको टिम एउटा औँला मात्रै घाइते भयो भने उहाँहरूको पार्टीलाई पुरानै पार्टी जस्तो हुन्छ।
होइन। रवि र बालेनको बोन्डिङलाई धुधा धुधा पार्न, विभाजित पार्नको निम्ति विदेशी चलखेल सुरु भयो हो।
होइन
अमेरिकाले बोलिसक्यो आज रवि र बालेनको मिलन भनेको यो स्वार्थ मात्रै हो भनिदियो अरे नि त अमेरिकाले।
होइन, अमेरिकाले के बोल्छ आज, अमेरिकाको हालत हेर्नुहोस् त, अमेरिका कुन हालतमा छ? आफैले खनेको खाल्टोमा आफै पुगिरहेछ। आफैले सानो देशलाई कसरी त्यहाँका राष्ट्रपतिलाई उठाएर लगेर सिद्ध्यायो, त्यहाँ अर्को जन्मियो त। नेपालमा पनि पृथ्वीनारायण शाह जन्मेकै हो कि जन्मिँदैछ, त्यसको हिंसा आइसक्यो। किन भन्दाखेरि बालेनले नबोलिकन महेन्द्रको शैलीमा काम गर्दैछ, रविले सल्लाह र सुझाव दिइरहेछ। अर्को मन्त्रीहरू पनि पुराना मन्त्रीहरूभन्दा अहिलेको मन्त्रीहरू हेर्नु त कति योग्यता, कति क्षमता, धनी पनि होइन।
कति धनी होइन, कति सुनै सुन, कति जग्गाको मालिक, ओहो यता फर्के सुन, उता फर्के सुन, उता फर्के जग्गा, उता फर्के अपार्टमेन्ट, ओहो।
त्यो धनीको कुरा हामी नगरौँ राज सर। उहाँहरूले यहाँनिर म व्याख्या गरिदिन्छु, त्यो बेला उहाँहरूले 50,000 तोला किनेको होला, कोहीले 1 लाख तोला किन्यो होला। त्यो बेला 190 तोलाको 1,90,000ले 1 करोड 90 लाख भयो।
तपाईँले सोच्नु भयो, यहाँ सुन्नुहोस्, तपाईँले सोच्नु भएको थियो बालेन शाहसँग 190 तोला सुन, सुदन गुरुङसँग 89 तोला सुन, स्वर्णिम वाग्ले त साँच्चीकै स्वर्णिमै रहेछन्, पहेँला रहेछन्।
त्यतिखेर सुन्नु, मैले सोचेको थिएँ, सोचेकै हो, सोचेकै होइन। सोनिङको विषयमा मलाई
उता तपाईँको डिपी अर्यालदेखि सस्मित पोखरेलदेखि अन्य मन्त्रीहरूसँग यत्रो सुनै सुन छ, यत्रो प्रपर्टी छ भन्ने विश्वास गर्नुभएको थियो तपाईँले आजसम्म?
होइन, बालेन र होइन प्रधानमन्त्री र गृहमन्त्रीको विषयमा मैले व्याख्या गर्न सक्छु। प्रधानमन्त्री आफै इन्जिनियर, मासिक 3.5 लाख रुपियाँ तलब खाने व्यक्ति होइन, त्यसको एउटा पेजमा हाल्दाखेरि दसौँ लाख चल्ने, त्यो त तपाईँहरूले पनि सामाजिक सञ्जाल चलाउनु भएको छ, कति पैसा आउँछ भन्ने थाहा छँदैछ, त्यो त प्रश्न छ त। महिनाको 3.5 लाख रुपियाँ कमाउनेले त्यति जाबो सम्पत्ति जोड्नु कुन ठुलो कुरा हो र? कुन ठुलो कुरा हो र? एक त जमिनदार पहिलाकै बाउको सम्पत्तिबाट, एउटा बाउ फेरि के हो भन्दाखेरि वैद्य डाक्टर भन्दा त्यो डाक्टर पनि कहाँको भन्दाखेरि दरबारभित्रको। अनि त्यति सम्पत्ति हुनु ठुलो कुरा हो र? के प्रचण्डले जस्तो काठमाडौँमा चप्पल लाएर खर्मो बनाएको हो? केपीले जस्तो एउटा साग मागेर खर्मो बनाएका हुन्? माधव नेपालले जस्तो त्यो किन्नुको लागि कहाँबाट लुटेका हुन्? न यिनीहरूले लुटेको होइन, यिनीहरूले श्रम गर्यो। अब गृहमन्त्रीको विषयमा 10 वर्ष त एनजिओ चलाएको व्यक्ति एउटा अहिले क्रिस्चियन धर्ममै छ।
ओहो,
विगतमा पाटन चर्च खोल्दा एकजना व्यक्ति चर्चभित्र लगे बापत 1000 रुपियाँ दिन्थ्यो क्रिस्चियन बनाउनु।
ए भनेपछि एनजिओमा सुन कटाइ हुँदो रहेछ हैन?
एनजिओमा तपाईँको एउटा ड्राइभरले 2 लाख रुपियाँ तलब खान्छ हौ। त्यही भएर विदेशी हस्तक्षेप चाहेन भन्ने कारण त्यही हो कि विदेशी हस्तक्षेप हामीलाई चाहेन, हामीलाई नेपाली हुनु पाउनु पर्यो, नेपालमा भएको स्रोतलाई सदुपयोग गर्नु पाउनु पर्यो, नेपालीले स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी हुनु पर्यो भनेर हामी लड्दैछौँ त। उहाँहरूको सम्पत्तिको कुरा अहिले एकतिर राखौँ।
होइन, विद्यार्थी सङ्गठनहरू उत्रिसके त गरिबको चमेली सुन दिने कोही छैन भनेर व्यङ्ग्य गरिरहेछन्, प्लेकार्डहरू देख्नु भएन?
ए विद्यार्थी सङ्गठनको कुरा गर्दा त मलाई हाँस उठ्छ। होइन, कतिजना छन्, कतिजना छन्,
गरिबको चमेली सुन दिने कोही छैन रे।
कतिजना छन् भने विद्यार्थीहरू हो। विद्यार्थी सङ्गठन पनि दुईटा छ, एउटा साँच्चैकै पारबाट आएर एउटा पढेर के गरौँ भन्ने आएका छन्, एउटा राजनीतिक दलको आसेपासेबाट ट्यार बालेर पैसा कमाउँ भन्ने छ। अब कुन दर्जालाई दिने? विद्यार्थी सङ्गठनलाई कुन दर्जामा? कर्मचारीमा पनि छ, कर्मचारी तन्त्रमा पनि छ। सबभन्दा नेपालमा धोकेबाज भने कर्मचारी तन्त्र
होइन, जस्तो विजय सर, देशको शासन सत्ता हाँक्नको निम्ति चाहिँ जहिले धनी मात्रै पुग्ने, त्यो गरिबहरूको नारा चाहिँ नारामै सीमित हुने हो।
होइन। अब भर्खर 16-17 दिन भयो, उहाँहरूले सम्पत्ति विवरण देखाएको होइन,
भाषण र नारामा मात्रै सीमित हुँदो रहेछ नि त गरिबहरू त।
सम्पत्ति विवरण देखाएको छ। उहाँहरूले काम गर्नुको लागि डिजाइन बनाउँदैछ, त्यो डिजाइन पारित भएन भने यो कुरा उठाउँ के। अहिले त उहाँहरूले काम गर्दैछन् त, उहाँहरूले भ्यासम्म गरिरहेछ। अब नेपाली जनताले त्यसलाई समर्थन जनाएर नेपाल बनाउने कि यिनीहरूलाई विरोध गरेर नेपाल चाहिँ अमेरिकालाई बुझाउने?
हो, त्यसो हो भने यो सरकार स्वर्णिम छ हैन, सुनै सुनले पहेँलो छ, उज्यालो छ। अब ती गरिबका झुपडीहरू चाहिँ कहिले पहेँलो हुन्छन्, कहिले उज्यालो हुन्छन्?
सुन्नुहोस् न, त्यति सुन हुँदैमा तपाईँले नेपालकै सबभन्दा ठुलो धनी भन्न ठान्नुभयो कि क्या? होइन, यहाँ सुन, मैले अघि नै उठाइसकेँ।
होइन, गरिबले त सिटामोल पनि खान पाएको छैन नि। एउटा सुत्केरी महिलाहरू हस्पिटल जान नपाएर मारिनु परेको देश हो नि त यो।
नेपाल सरकारले, अहिलेको सरकारले नीति त ल्याइरहेछ। सुन्नुहोस् न, अहिले म सरकारसम्म नजाँदा पनि एउटा काठमाडौँ महानगरपालिकाले मोटरसाइकल एम्बुलेन्स त निकाल्यो नि, काम त गर्दैछ त। तत्काल गाडी जाम हुनेको अवस्थामा एम्बुलेन्स त निकालेर मोटरसाइकलबाटै डाक्टर पठाउने भन्ने कुरा भएको छ, काम त हुँदैछ नि। 36 वर्षसम्म हामी चुप लाएर बस्ने, केपीले गर्छ, प्रचण्डले गर्छ, बाबुरामले गर्छ, सेरीले गर्छ, गरे गरै भयो त नेपाली जनतासँग भएको घाँटीको रगत मात्रै बाँकी हुने गरी सबै चुसे त हो नि। यिनीहरूले आजसम्म के चुस्यो? त्यो त भोलि छानबिन भइहाल्छ नि। आज यिनीहरूले सम्पत्ति देखाउनु बित्तिकै यो सम्पत्तिको विरोध गर्न आवश्यकता छैन। उहाँहरूले त्योभन्दा बढी भोलि बनायो भने, त्योभन्दा माथि गयो भने त्यसको विरोध गर्ने र यिनीहरूलाई झार्ने ठाउँ त छ त। तर यिनीहरूले नेपालको लागि आज रात दिन नभनी खटिरहेछ। हिजो एउटा प्रधानमन्त्री आउँदाखेरि कति घन्टा जाम हुन्थ्यो
होइन, अब बालेन सुदनदेखि नयाँ मन्त्रीहरूलाई पनि यिनीहरूले भ्रष्टाचार गरेर कमाएको हो भन्ने आरोप त छैन, उनीहरू सार्वजनिक पदमा खासै बसेका पनि छैनन्, तर स्रोत खोजिरहेछन्, त्यो त पाइयो नि त।
होइन? उहाँहरूले दिनुहुन्छ
कहाँबाट कमाए, राज्यलाई ट्याक्स कति बुझाए, होइन, अझखेरि त्यो ट्याक्स तिरेको त्यो किन देखाएनन्, पान नम्बरहरू किन देखाएनन् मन्त्रीहरूले भन्ने त आरोप छ नि त, खोज्न त पाइयो नि, होइन र?
होइन? पाए, नेपाली जनताले पाउँछ, त्यो त पायो,
ट्याक्स बुझाएको छ कि छैन, त्यो पान नम्बरहरू किन सो गरेनन्, त्यो पनि देखाउनु पर्थ्यो, किन देखाएनन् भन्ने तर्क छ क्या विजय सर।
त्यो पायो। नेपाली जनताले नेताहरूलाई सचेत बनाउने नै नेपाली जनता हो। नेपाली जनताको जनमतले, नेपाली जनताको जनमतले त यो देश यसरी परिवर्तनको आशामा आयो नि। यदि नेपाली जनताले भदौ 23 र 24 गते यदि आन्दोलन नगरेको भए यो अवस्था आउँथ्यो, तपाईँ हामी पनि भित्र हुन्थ्यो होला। नेताहरूको विरोध गरेको कारणले, नेताहरूलाई गाली गरेको भरमा। यही हुनुहुन्छ वीर गोर्खालीका हाम्रो मनोज सापकोटा 90 दिन बसेर आए, बोलेकै भरमा के उहाँले ढुङ्गा हान्यो, उहाँले खुकुरी हानेको भन्दा नभए हामी पनि रहँदैन। आज हामीले सामाजिक सञ्जालमा बोल्ने विरोध गर्न त पाएको छ नि, पाएको छ
होइन, राजावादीहरू बलिया हुन्छन् रे, प्रहरीसँग भिड्छन् रे, हानिदिन्छन् रे, ब्याक हुँदैनन् रे, 10 जना राजावादीहरू 100 जना पुलिससँग जाइ लाग्छन् रे।
होइन? यो राजावादी भन्ने कहाँ छ राज सर? तपाईँलाई मैले बारम्बार, तपाईँ हामी राजाले राजावादी बन भनेकै छैन।
कोही कोही मान्छे निस्केका छन्, म राजाको रैती हो भन्छन्। के हो त्यो? म त भाषै बुझ्दैन। रैती
विदेशीको गुलाम हुनुभन्दा राजाको रैती हुन म गर्व गर्छु भनेर छाती पिटिरहेका छन् राजावादी।
त्यो उहाँहरूलाई राजावादी होइन, उहाँहरू राष्ट्रवादी हो। उहाँहरूले बोल्दाखेरि फरक भयो होला। अहिले विगतमा दुर्गा प्रसाईजीले पनि म राजावादी भन्थे कि, अहिले राष्ट्रवादी भन्न थाले। यो राष्ट्रवादी र राजावादीमा फरक छ। राजावादी भनेको कि एमाले काङ्ग्रेसको जस्तो पार्टी हुनु पर्यो, राजाको पार्टी त छैन, राजाको अभियान त छैन। नेपाली जनताले देश नरहने अवस्थामा राजा ल्याउनुको लागि राष्ट्रवादी बन्यो।
म राजावादी हुँ भन्नेहरूले जेनजी, यहाँ सुन्नुहोस्, जेनजी आन्दोलन पश्चात बालेन शाहलाई कति आरोप लगाए हेर्नुहोस्।
त्यो त राजाको टाउको बेचेर खाने हो
यो लुसिफर हो, विदेशीको एजेन्ट हो, रको एजेन्ट हो, सिआइएको एजेन्ट हो, सिंहदरबार जलाउने हात बालेन शाहको छ, जेनजी आन्दोलनमा विद्यार्थीहरू उकास्ने हात पनि बालेन शाहकै छ भनेर यत्रो आरोप लगाइदिए।
होइन।
तर हिजो राजाले बालेन शाहलाई घुमाउरो पारामा समर्थन गरिदिए।
प्रश्न छ।
एउटा युवा जोस जाँगर बोकेर देश बनाउन आएको छ, प्रविधि जानेको छ, पक्कै पनि देश बन्छ भनिदिए। राजा ज्ञानेन्द्र शाह नि बालेन शाहको सपोर्टमा आए।
बालेन शाहको भन्दा पनि नेपालको समृद्धि होस् र नेपाल अब बन्छ भन्ने उहाँले आशा देखियो, त्यसपछि दिनुभएको सम्बोधन हो। नेपाली जनतालाई नआँटिनु नमातिनु भन्नुभएको। आँटेर पनि केही हुँदैन, माटेर पनि केही हुँदैन। माटेका जति सिद्धे, अब आँटिनु हुन्न, धैर्य गर्नु। युवाहरूको हातमा देश आए, आवश्यक परे म पनि छु भन्न खोज्यो, म पनि छु, आवश्यक परे के गर्नुपर्ने म पनि केही गरिदिन्छु भन्ने, उहाँले केही गरिदिन्छु भन्ने
उहाँ त हुनुहुन्छ, नागार्जुनमा हुनुहुन्थ्यो, भूकम्पपछि भत्केर निर्मल निवासमा हुनुहुन्छ, दरबारमा त हुनुहुन्न नि त, श्रीपेचविहीन हुनुहुन्छ, राजदण्डविहीन हुनुहुन्छ राजा।
होइन। निर्मल निवासमा सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, ल श्रीपेज पनि छैन, नारायणहिटीमा पनि छैन। निर्मल निवासमा श्री पाँच सरकार भनेर राख्यो हो कि ज्ञानेन्द्र बाबु भनेर राख्यो हो?
ज्ञानेन्द्र नभन्नुहोस् है, नाम ननिभाएको, ज्ञानेन्द्र सरकार भन्नुहोस्, तपाईँहरूको शब्द हो।
ज्ञानेन्द्र होइन, ज्ञानेन्द्र सरकार होइन भन्नु पाए, तपाईँकै भाषामा भन्दैछु, उहाँलाई व्यक्तिगत रूपमा राखेको त छैन। अन्तर्राष्ट्रले आजसम्म ज्ञानेन्द्र सरकार श्री पाँच महाराज धीराज भनेर मान्यता दिइरहेका छन्। त्यो जुन राजा होइन भन्ने व्यक्तिहरू त आज पतन भयो नि। आज राजा मान्ने युवाहरूले त सरकारमा सरकार चलाउँदैछ त।
होइन, ठ्याक्कै बताइदिनुहोस् न त, ज्ञानेन्द्र शाह विशेष गरी राजाले बालेन शाहलाई समर्थन गरेको हो? हिजोको त्यो नयाँ वर्षको त्यो शुभकामना वक्तव्य दिँदै गर्दा
यस्तो हामीले प्रष्ट रूपमा अब युवाहरूले देश चलाउन सकिन्छ, युवाहरूप्रति म आस्था छु। विगतमा देश नबन्ला भन्ने थियो, अब देशै नरहला भन्ने अवस्था छ भनेर उहाँले जुन पृथ्वी जयन्तीमा बोल्नुभएका थिए, त्यो भाषापछि अहिले सरकार नयाँ आइसकेपछि उहाँलाई पनि नेपाल रहन्छ र म नेपाली भएर बाँच्नु पाउँछ भन्ने आशा फलेको देखिन्छ। र विगतका सरकारहरूले राजा होइन भन्ने व्यक्तिहरू सबै बरालियो, अब राजा चाहिन्छ भन्ने व्यक्तिहरू सरकारभित्र पनि छ, सडकमा पनि छ, सामाजिक सञ्जालमा पनि छ।
तर त्यही वक्तव्य बाजियो नि, राजाकै वक्तव्य पनि बाजियो, सुन्नुभयो होला।
कसरी बाज्यो?
एकातिर नयाँ युवाहरू आएका छन्, जोस जाँगर लिएर आएका छन्, प्रविधि बुझेका छन्, पक्कै देश बन्छ भन्ने आशा लिएको छु भन्दै गर्दा अर्कोतर्फ फेरि देश प्रयोगशाला भयो, यसले देश बनाउँछ कि उसले बनाउँछ कि भनेर आश गर्दा गर्दै देशै खत्तम भयो भनेर फेरि त्यो बाजियो कुरा होइन।
यस्तो यो बाजेको भन्दा सबै जो व्यक्तिले जति बोल्छन् नि त्यो फर्स्टदेखि लास्टसम्म सुन्नु पऱ्यो कि। हामी नेपालीको बानी के भने बिचको एउटा गलत सुन्ने, त्यसलाई व्याख्या गर्ने। फर्स्टमा के बोल्नुभयो, लास्टमा के बोल्नुभयो, त्यो कुरा चाहिँ टोटल एदेखि जेडसम्म पढ्नु पऱ्यो कि। त्यो नपढिकन एबिसी भन्ने अनि डी चाहिँ बिर्सिने, डीमा के छ भनेर पनि बुझ्नु पऱ्यो। बाजेको होइन। श्री पाँच सरकार महाराज धीराजले, ज्ञानेन्द्र सरकारले हिजो दिएको वक्तव्य राम्रोसँग सुनौँ, ध्यान दिएर सुनौँ। लामो छ तर लामो सुन्न चाहँदैन। आजभोलि नेपालीको बानी के भन्दाखेरि गलतलाई चाहिँ एकदमै छिटो प्रचार गरिदिने, सही कुरा लुकाउने के। यो कारणले देशलाई अन्यलमा छ।
देश अझै कठिन परिस्थितिमा छ पनि भन्नुभयो।
होइन छ।
किन छ भन्दाखेरि भर्खर 15-16 दिन भयो युवाहरूले देश हातमा लिएका। अब यदि नेपाली जनताले हामीले भोट दिइसके मन्त्रीले गर्छ भनेर बस्ने होइन, कर्मचारीले गर्छ भनेर बस्ने होइन, कर्मचारीहरूलाई खबरदार गर्नुको लागि हाम्रो टिमको आवश्यकता छ। कुन ठाउँमा कसले खबरदार गर्ने?
कामचोर कर्मचारीहरू बिचौलियाहरू त थुरुरु छन् नि रवि बालेनको एक्सनले।
अहिले देखिरहेको छ त ठुरुरुरु भएको कारण
सबै कर्मचारीलाई त फेरि आरोप छैन है, जो राष्ट्र सेवक कर्मचारी तन मन लगाएर काम गर्छन्, आफ्नो सिप क्षमता दक्षता देखाउँछन्, तिनीहरूलाई आरोप छैन।
होइन, सबैलाई भनिरह छ
जो बिचौलियासँग चलखेल गर्छन्, जो कामचोर छन्, जो खेताला राख्छन्, तिनीहरू त थुरुरु भागरे भाग छ नि।
होइन, खेत होइन, भागाभाग मात्रै होइन, यिनीहरूको सम्पत्ति कसरी संरक्षण गर्ने भनेर दौडेको पनि देखिरहेको छु। मैले दुई चारजना व्यक्तिहरू भेटेँ होइन, भेट्दाखेरि दाइ अब हामी पर्ने भएँ कसरी जोगिने भन्ने कुराहरू पनि आयो कि जोगाइदिनुहोस् भनेर। जोगाउने कसरी? उसैको नाममा छ सबै सम्पत्ति, मेरो नाममा भए पो जोगिन्थ्यो। कमाउने बेला आँखा नदेख्ने गरी कमाउने, हिजो एक जोर चप्पल लाउन नपाउने, आज इमाडोलमा 4वटा घर होला, उसले बिजनेस गरे होला, एउटा 18,000को तलबले 25,000 महिनाको फी तिरेर बच्चा पढाउने, कोसँग लुटे त? लुट्नु पनि एउटा सिमाना हुन्छ कि, ठग्नु पनि एउटा सिमाना हुन्छ, खानु पनि एउटा सिमाना हुन्छ। हामीले आधी माना खाने व्यक्तिले एक माना खाँदा के हुन्छ? त्यही अवस्था त्यही हो। अहिले नेताहरूको अनुहार हेर्नु त, अब नाङ्लो ठटाएर हात्ती तर्साउने भनेर दौडिरहेछन् पुराना नेताहरू। केही नेताहरू अब हामी सक्दैनौँ, पिटाइ खाएका शेरबहादुर हेर्नु, पुरै धुलोभित्र पसेको मुसो जस्तो भएका छन्। अब केपी अलिकति बुरुक बुरुक भइरहेछ। अब त्यो एकटा महिलाको किडनी राखिसकेका महिलालाई विरोध गर्न खोजे होइन, त्यो त एउटा केटा मान्छे होइन, केटी मान्छे नै भइसक्यो, उसको त भर्याङ्गै पछि कुरा चल्छ।
गलत भाष्य सिर्जना नगर्नुहोस् है, कसैको त्यो शारीरिक अवस्थामाथि टिप्पणी नगर्नुहोस्।
प्रष्ट रूपमा चरित्र हत्या गर्न खोजेन। यहाँ सुन्नुहोस्, होइन, यदि सर्वसाधारण त्यति रोगी भइदियो भए बाँच्छ आज?
जो पनि रोगी हुन्छ उपचार गर्नुपर्छ।
यदि उहाँ पदमा नभएको भए, गाउँमै बसेर काम गरेको भए उहाँ बाँच्थ्यो? त्यहाँनिर जोड्नु खोज्यौँ, बाँच्ने अवस्था थियो। राज्यको ढुकुटीले कति उपचार गरे पाउँछ? नेपाली जनता नाङ्लोमा पसल खोलेर पसिना चुहाएर भत्तामा काम गरेर कर तिर्नुपर्ने, अनि त्यो भ्रष्ट नेताहरूले चाहिँ कर तिर्नु नपर्ने, विदेशमा पैसा पठाउने, यिनलाई भन्दा के फरक हुन्छ? सच्चिनुहोस्, अझै पनि समय छ। केपी जी, प्रचण्ड, शेरबहादुर, माधव नेपाल, बाबुराम, विगतमा तपाईँहरू जसरी मिलिजुली खानुभएको छ, अझै पनि तपाईँहरूलाई टाइम छ। आफूले कमाएको सम्पत्तिहरू नेपाली जनताको लागि हात जोडेर माफी मागेर हामीले यति काम गल्ती गरेकै हो, हामी विदेशीको दासी भएकै हो भनेर आत्मालोचना गर्नुहोस्, अझै पनि छुट पाउँछ।
देउवालाई चाहिँ कहिले ल्याउने रहेछ? पक्राउ पुर्जी जारी छ, इन्टरपोल लगायो कि लगाएन यो सरकारले?
अब यस्तो हो, यिनीहरूले संविधान बनाउँदा छन्,
सुपुर्दुकी सन्धिको के हालत होला? अब कहिले ल्याउने रहेछ?
यिनीहरूको विगतमा
अहिले हङकङमा हुनुहुन्छ भन्ने कुरा छ, उहाँले नि अब स्ट्याटस पनि लेखिसक्नु भएको छ स्वयं शेरबहादुर देउवाले।
उहाँहरूको यस्तो हो, विदेशबाट ल्याउनुको लागि पहिल्यै विदेशीसँग उहाँहरूले विदेशबाट हामीले ल्याउनुको लागि विदेशीसँग कूटनीतिक ढङ्गले काम गर्नुपर्ने रहेछ। अब त्यो विदेशीले उसलाई कसरी संरक्षण गरेको भन्ने कुराहरू त सबै थाहा पाउनु पर्यो। जीबी राई हेर्नु, जीबी राईको कुरा पनि आयो, मरिसक्यो भन्ने कसै कसैले होइन, सांसदले हामी ल्याउँछौँ भन्नुभयो।
रासोपाकै सांसदले पनि जीवित छन् भने ल्याउँछौँ भनेर तर्क गरे बा मरेका होइन।
अब यतिसम्म आइसक्यो
जीबी राई चाहिँ एलन मस्कको त्यो अन्तर्राष्ट्रिय त्यो अन्तरिक्ष यानमा चन्द्रमा गएर बसेका छन् कि क्या हो?
होइन। यस्तो हुँदो रहेछ राज सर, म कुनै पनि देशमा ग्रिन कार्डवाला भइसकेपछि मलाई ल्याउन चाहिँ धेरै गाह्रो हुँदो रहेछ, धेरै गाह्रो रहेछ।
होइन, कुन देशमा छन् त्यो त थाहा हुनुपर्ने हो नि त।
होइन, त्यो त कि सुन्नुहोस्, यो थाहा हुनुपर्ने भने काङ्ग्रेस, एमाले, माओवादीलाई थाहा हुनुपर्छ, थाहा हुनु पर्यो, चारवटा पार्टी, त्यहाँबाट राप्रपालाई पनि थाहा हुनुपर्छ।
कुन देशबाट कहाँ भिजा लाएर कहाँ गए, इमिग्रेसन विभागहरू पनि होला भनेर रासोपालाई पनि त थाहा हुनुपर्ने हो। पटक पटक रवि पनि गृहमन्त्री थिए, रविसँगै जोडिएको मुद्दा हो त्यो पनि। फेरि साङ्गठनिक अपराधमा त रवि र जीवी छविको त एउटै मुद्दा लागेको होइन र?
होइन, यो जतिवटा पार्टी छ पुरानो, यिनीहरू सबैलाई थाहा हुनुपर्ने कुरा हो। किन भन्दाखेरि यो सहकारी डुबेको विषयमा पनि मैले व्याख्या गरिदिन्छु। भरत महर्जन, सुमेरु सहकारी, यहाँ
होइन, नलम्बाउनुहोस्, अचम्मै भयो त, जीबी राई कहाँ छन्?
सुन्नुहोस्, म त्यही ल्याउँदैछु। हिजो भरत महर्जनले सहकारी चलाउनु जेल दललाई चुनाव हुने बेलामा करोडौँ रुपियाँ अनुदान दिनुपर्ने रहेछ, सहयोग गर्नुपर्ने। जीबी राई पनि त्यसरी नै सहयोग गरेर सिद्धे हो या उहाँले विदेशमा पैसा पठायो, त्यो अहिलेको सरकारले छानबिन गर्ला। अर्को कुरा म कहाँ जान्छु भन्दा विदेशमा गइसकेको व्यक्तिलाई समाउनु संविधानको धारा टेक्नुपर्ने रहेछ। यिनीहरूले संविधान के गरेका छन्, आफूले जति नेपालमा गल्ती गरे पनि विदेशमा भागेपछि ल्याउनुलाई गाह्रो बनाएर के त्यो त सानो माछा ल्याइरहेछ,
हे ल्याइरहेको छ नि तपाईँको, इन्टरपोल लगाएर हुन्छ कि सुपुर्दुकी सन्धि उल्टाएर हुन्छ, ल्याएको छ नि।
सानो माछा ल्याइरहेछ, सानो माछाहरू आइरहेछ, ठुलो माछा अझै बाँकी सकिन्छ।
जीवीलाई चाहिँ ल्याउन सक्दैन त्यसो भए?
अस्ति जुन रासपाकै सांसदले भन्नुभयो नि जीवित भए ल्याउँछु रे, त्यहाँसम्म त हामी पुगेका छैनौँ। उहाँ जीवित छ छैन, अहिलेको नेपाल सरकारले 10-12 दिनपछि कुरा त खोल्ला नि, 10-12 दिन कुरौँ न। यो सरकारलाई 100 दिन हेरौँ के
होइन, अब यो नयाँ सरकार विशेष गरी बालेन नेतृत्वको सरकारले देश बनाउन कस्तो कस्तो एक्सन चलाउनु पर्ने भयो, कुन कुन अब उद्योग धन्दाहरू पुनरुत्थान गर्नुपर्ने भयो, के के गर्नु पर्यो त अब देश बनाउन?
होइन। हामीले होइन, सबभन्दा पहिला नेपालमा
अहिलेसम्म त नेपाल परजीवी छ नि त, जे चिज पनि बाहिरबाट ल्याएर बाँचे जस्तो छ, रेमिटेन्सले चलेको छ, खाडीमा युवाहरूले बेल्चा चलाएर रेमिटेन्स पठाएर देश चलाइरहेछन् भनेपछि अब यो सरकारले के के एक्सनमा उत्रेर के के गर्नु पर्यो?
एकदम सबभन्दा पहिला नेपालमा भएको स्रोत साधनलाई प्रयोग गर्नु पर्यो। 10 वर्ष जनयुद्धमा बन्द भएका उद्योगहरू खोल्नु पर्यो। प्रत्येक जिल्लामा 2 देखि 3 सिटको हस्पिटल हुनु पर्यो। त्यहाँनिर एउटा कलेज, स्कुल र उद्योग, त्यहाँ जुन गाउँमा जे उत्पादन हुन्छ उत्पादनको लागि चाहिने स्रोत साधनहरू नेपाल सरकारले दिनु पर्यो। त्यहाँ उत्पादन भएका नेपाल सरकारले किनेर नेपाली जनतालाई बेच्नु पर्यो, बाँकी भएको विदेशमा पठाउनु पर्यो। त्यसको लागि
हाइड्रोको क्षमता बढाउनु पर्यो, जडीबुटीहरू निर्यात गर्नु पर्यो, त्यस पछाडि खनिज पदार्थहरू उत्खनन गर्नु पर्यो।
हो एकदम त्यो नेपालमा आवश्यक सामान हाम्रो नेपालमा भएका स्रोत साधनहरू आवश्यक विदेशलाई छ भने त्यो बिक्री वितरण गर्ने, त्यहाँबाट फेरि हामीले अर्को सामान ल्याउन सकिने। त्यो भनेको विदेशीहरूसँग विगतका दलहरूले दासी भएको कारणले नसके हो। अहिलेको सरकार चाहिँ त्यस्तो नहोस्। अहिलेको सरकारले लिएको एक्सनमा आजसम्म ठिक छ, भोलि के हुन्छ थाहा छैन। त्यही भएर भोलिको दिनको भोलि कुरा गरौँला। आवश्यक भनेको नेपालमा भएको स्रोत साधनलाई तत्काल कसरी सदुपयोग गर्ने, कसरी न्यायित गर्ने भन्ने कुरामा चाहिँ नेपाल सरकारले एक टिम बनाएर तत्काल त्यसको अनुगमन गर्नुपर्ने छ। त्यसलाई तत्काल कसरी त्यो बनाउन सक्छ त्यसलाई चाहिँ बजेट हाल्नु छ। अर्को कुरा, अब सांसदहरूले बजेट हाल्ने होइन, नेपाल सरकारले
हेर्नुहोस् त, अब सुनको कचौरामा भिख माग्दैछ देशले।
विगत माग्यो
ग्यास छ, तेल छ, पेट्रोल छ, जडीबुटी छ, पानी छ, प्राकृतिक रूपमा हराभरा छ, जङ्गल छ, जमिन छ, खोइ त।
होइन। अहिले भर्खर 15-16 दिन भएका सरकारलाई हामीले सल्लाह सुझाव र भिजन र ठाउँ देखाउने हो। काम गरेन भने त्यसपछि विरोध गर्ने। विगतका नेताहरूले त सुनको कचौरामा भिख मागेकै हो नि, अहिले पनि माग्ने जस्तो गरेका थिए। तर अहिले एनसेल काण्ड आयो नि, एनसेलको पैसा उठाउने हो भने अरू दुई चारवटा काण्ड उठाउने विदेशीसँग सहयोग माग्नै पर्दैन, माग्नै पर्दैन। अहिले तत्काल पुराना दल नेताहरूको सम्पत्ति नेपालमा भित्राउने भने विदेशीसँग किन ऋण लिनु पर्यो, आवश्यकै छैन।
ठ्याक्क अन्तिममासम्म खुलाइदिनुहोस्। अब सुदन बालेनहरूलाई के मेसेज छ तपाईँको?
सबभन्दा पहिला सुदन बालेनजीहरूलाई तपाईँहरूले गरेको काममा हाम्रो पूर्ण समर्थन छ। खुट्टा नकमाउनु, धेरै काम गर्नु, थोरै बोल्नु र एक्सन लिने बेलामा पुरा कानुन रूपमा र नेपाली जनताको सल्लाह र सुझाव पनि लिएर नेताहरूलाई कारवाही गर्ने हो भने यिनीहरू काम छन्। होइन प्रहरी मित्रले मात्रै गर्ने हो भनेदेखि प्रहरी मित्रहरू पुराना केही सेटिङ बाँकी होला, न्यायालयमा पनि यिनीहरूको सेटिङ बाँकी छ। त्यो टोटल न्यायालयका न्यायाधीशदेखि लिएर अलिकति संरक्षण या चेन्ज गर्न आवश्यकता छ। त्यसको लागि नेपालमा भएको स्रोत साधन जोगाउनको लागि जय नेवा महाअभियान पृथ्वी पट राष्ट्रवादीहरूले तपाईँहरूलाई पूर्ण समर्थन दिनेछ। हामी सामाजिक सञ्जालबाट देखेका कुराहरू, सडकमा या नगरपालिका वडामा भएका कुराहरू तपाईँहरूलाई हामी राख्छौँ। यदि तपाईँहरूले गर्न नसके हामीलाई काम गर्नुको लागि तपाईँहरूले खुल्ला छोडिदिनुहोस्।
सही गरे समर्थन, गलत गरे आलोचना।
हामी अराजक एकदम प्रष्ट रूपमा राम्रो गर्नु जेल सटक र सामाजिक सञ्जालबाट हामी जे जेकारी भन्छु, गलत भयो भने गलत भन्छौँ नै, तर अत्याधिक गलत गर्यो भने त्यसको विरोध मात्र होइन, उहाँहरूलाई कसरी ठाउँमा ल्याउने भन्ने विषयमा नेपाली जनताले जनमतको आधारमा तपाईँलाई छानबिन गर्नेछ।
हस् Vijay sir, thank you so much.
धन्यवाद, नमस्कार।